दाइ, आज यो लक्ष्मीप्रसाद देवकोटालाई आज कसरी सम्झिनुहुन्छ?
लक्ष्मीप्रसाद देवकोटालाई महाकविको रूपमै सम्झेको छु मैले। महाकवि नै हुनुहुन्छ उहाँ।
हजुर,
उहाँकै कविता सुनेर पढेर विभिन्न ज्ञान हासिल गरेको छु मैले पनि। कुन मन्दिरमा जान्छु या त कुन मन्दिरमा जाने हो, त्यो कविता असाध्यै मनपर्छ मलाई। त्योबाट पाठै सिकेको छु मैले। मैले दुईवटा सुनाएँ, त्यो त्यसैबाट प्रेरित छ त्यो। त्यही भएर कुन कुन सामग्री पूजा गर्छौ, साथ कसरी लाने हो भनेर ईश्वर भनेको आफ्नै मनभित्र हुन्छ।
कलाकार मदन कृष्ण श्रेष्ठले लक्ष्मीप्रसाद देवकोटाको नाटकहरूमा नाटक गर्नुभएको छ, उहाँको स्क्रिप्ट बनाएर फिल्म बनाउनु भएको छ तपाईँले। तर आज चाहिँ स्पेसल आज सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ? आज स्पेसलै आज चाहिँ कसैले बोलाएको हो कि आफै आउनुभयो? फोन आयो।
नमस्कार, मदन कृष्ण दाई हो?
ए
म लक्ष्मीप्रसाद देवकोटाको नातिनी बोलेको।
नातिनी
भयो भने एकदम मैले चिनेको थिइनँ उहाँलाई, चिनेको जस्तो भइहाल्यो फेरि।
मन्जिला चौथो पुस्ताको।
म नातिनी हो, नचिने पनि चिनेको जस्तो म भइहाल्यो।
ए
अनि एउटा यस्तो प्रोग्राम छ, सम्मान गर्ने प्रोग्राम छ, तपाईँ आउनुहोस् भनेको मलाई एकदम खुसी लाग्यो।
हजुर हजुर
लक्ष्मीप्रसाद देवकोटा जस्तो नामबाट पाएको सम्मान भनेको धेरै महत्त्व छ यो मेरो लागि, सबैको लागि महत्त्वपूर्ण छ यो।
हजुर हजुर हजुर
मैले पाएको मेरो लागि झन् खुसीको कुरा छ, गौरव लागेको छ।
हजुर
आयोजक समितिको सदस्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर
लक्ष्मीप्रसाद देवकोटाजीलाई पनि धेरै श्रद्धा सुमन भन्न चाहन्छु।
हजुर
उहाँ कहिले पनि हराउनुहुन्न, सधैँ नेपाली आकाशमा उदाइरहनुहुन्छ।
हजुर
उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु।
अजर अमर हुनुहुन्छ।
अजर अमर हुनुहुन्छ।
दाइ, आज हजुर सम्मानित हुनुभयो, मेरो तर्फबाट पनि दाइलाई हार्दिक शुभकामना। कतिपल्ट यो लक्ष्मीप्रसाद देवकोटाको चाहिँ सम्मान पाउनुभयो, कहाँ कहाँबाट?
म लक्ष्मीप्रसाद देवकोटाजीको यो घरमा आएकै पहिलोचोटि म बाटो हराएको कता पुगिसकेको छ।
ए
यहाँ आएको यो बनिराखेको देखेर बडा खुसी लाग्यो, राम्रो लाग्यो एकदम।
हजुर।